म तपाईँहरूलाई एउटा स्टोरी बताउन चाहन्छु। एउटा बुबा थिएछ, अनि बुबाको चाहिँ कस्तो थिएछ भन्दाखेरि उसको चाहिँ उसले यति साह्रो सफलता हासिल गरेको थिएछ कि उसँग 10वटा बिल्डिङहरू थिएछ। अनि एक दिन चाहिँ के भएछ भन्दाखेरि त्यो बिल्डिङमा चाहिँ आगो लागेछ। अनि आगो लाग्दै गर्दाखेरि आफ्नो 24 वर्षको छोरा र त्यो बुबा चाहिँ त्यो बिल्डिङमा आगो लागेको कुरालाई हेर्दै थिएछ। अनि हेरिराख्दाखेरि बुबाले छोरालाई एउटा कुरा भनेछ, छोरा जा तेरो आमालाई भन्, उसले जिन्दगीमा यति साह्रो आगो लागेको कुरालाई, यति साह्रो आगो लागेको घटना चाहिँ उसले देखेको छैन होला, जा छोरा गएर त्यो आमालाई बोलाएर ल्याई भनेछ। अनि आमा आएछ, अनि छोरा बुवा आमा मिलेर त्यो आगो लागेको यति साह्रो हेर्दै गर्दाखेरि उसको जीवन साँच्ची नै उसको जीवनमा ठुलो परिस्थितिको घटना घटिरहेको थियो त्यो समयमा। अनि उसले त्यो कुरा गरिसकेपछि भोलिपल्ट चाहिँ पत्रकारहरू आएर उसलाई त्यो कुरा सोध्दै गर्दाखेरि उसलाई के कुरा सोध्छ भन्दाखेरि, तपाईँको जीवनमा तपाईँले जीवनमा यति ठुलो मेहनत गर्नुभयो, मेहनत गरेर अनि तपाईँले यति साह्रो हासिल गर्नुभयो, तपाईँले यत्रो ठुलो 10वटा बिल्डिङहरू तपाईँको जल्दै गर्दाखेरि तपाईँलाई केही लागेन भन्दै गर्दाखेरि उसले पत्रकारहरूलाई अत्यन्तै मिठो जवाब दिन्छ। के जवाब दिन्छ भन्दाखेरि ऊ चाहिँ त्यतिखेर चाहिँ कति वर्ष पुगेको थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ 67 वर्ष पुगिसकेको व्यक्ति थियो। अनि त्यत्रो त्यो समयमा नि उसले के भन्छ भन्दाखेरि पत्रकारको जवाफलाई उसले के दिन्छ भन्दाखेरि उसले भन्छ, म चाहिँ भोलिदेखि नयाँ कुरा थालनी गर्छु, म चाहिँ के गर्छु, भोलिदेखि नयाँ कुराहरू थालनी गर्छु, आज जे बिग्रियो त्यो मलाई केही मतलब छैन, तर म भोलिदेखि नयाँ कुरा थालनी गर्छु। अनि यो कुराबाट म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको जीवनमा अहिले नराम्रो परिस्थितिहरू घटनाहरू घटिरहेको होला, अनि तर तपाईँलाई म बताउन चाहन्छु दिन अवश्य नै हुन्छ, जति नै रात भए पनि 6 बजी रात पर्ला, 12 बजी अलिक अँध्यारो होला, घोर अन्धकार होला 1 बजीतिर, तर बिहानी जब सूर्यको किरण आउँछ तब उज्यालो हुन्छ। अनि तपाईँको जीवनमा नि तपाईँ अहिले नराम्रो परिस्थितिबाट भएर गइराख्नु भएको होला। म तपाईँलाई बताउन चाहन्छु, म तपाईँको समस्यालाई बुझ्न सक्दिनँ, यति कुरा याद राख्नुहोस्, तर तपाईँको समस्यालाई तपाईँले देखिराख्नु भएको छ आफैले, अनि त्यो समस्याबाट तपाईँ जुधेर गइराख्नु भएको होला। म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँले त्यो समस्या भोगिराख्नु भएको होला, भोलि तपाईँमा त्यो समाधान छ भन्ने कुरालाई विश्वास गर्नुहोस्। अनि तपाईँले नयाँ कुरालाई थालनी गर्नुहोस्, त्यही समस्यामा अल्झेर नबस्नुहोस्, म चाहिँ यसलाई जित्छु भनेर अगाडि बढ्नुहोस्, तपाईँले त्यो समस्यालाई जितेर छोड्नुहुन्छ। म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, तपाईँको जीवन अन्धकार होला, तर एक दिन अवश्य नै उज्यालो हुनेछ।